ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
स्कन्ध 4 अध्याय 3 श्लोक नम्बर 16 रहेको छ। श्री भगवानुवाच
श्री भगवानुवाच।
तयोदितं शोभनमेव शोभने
तयोदितं शोभनमेव शोभने।
अनाहुता अप्यभियन्ति बन्धुषु
अनाहुता अप्यभियन्ति बन्धुषु।
ते यद्यनुत्पादितदोषदृष्टयो
ते यद्यनुत्पादितदोषदृष्टयो।
बलीयसानात्मयमदेन मन्युना।
बलीयसानात्मयमदेन मन्युना।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
त्वयोदितं शोभनमेव शोभने।
त्वयोदितं शोभनमेव शोभने।
अनाहुता अपि अभियन्ति बन्धुषु।
अनाहुता अपि अभियन्ति बन्धुषु।
ते यदि अनुत्पादितदोषदृष्टयो।
ते यदि अनुत्पादितदोषदृष्टयो।
बलीयसानात्म्यमदेन मन्युना।
बलीयसानात्म्यमदेन मन्युना।
श्री भगवानुवाच।
श्री भगवानुवाच। त्वयोदितं शोभनमेव शोभने। अनाहुता अभियन्ति बन्धुषु। ते यद्यनुत्पादितदोषदृष्टयो। बलीयसानात्मदेन मन्युना।
शब्द अर्थ अनुवाद दिनुभएको छ भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपादको श्री भगवान उवाच, भगवानले उत्तर दिनुभयो,
भगवानले उत्तर दिनुभयो,
त्वया तिमीले उदितम भनेका शोभनम सत्य हुन्, एव निश्चय नै, शोभने मेरी प्रिय सुन्दर पत्नी, अनाहुता बिना निमन्त्रण, अपि तैपनि, अभियन्ति गए, बन्धुषु मित्रहरू बीच, ते ती मित्र, यदि यदि अनुत्पादित दोष दृष्टय दोष नदेखेर, बलियसा अति महत्त्वपूर्ण, अनात्म्य मदेन शरीरको परिचयबाट उत्पन्न अभिमान,
शरीरको परिचयबाट उत्पन्न अभिमान,
मन्युना रिसबाट, महान ईश्वरले उत्तर दिनुभयो, मेरी प्रिय सुन्दर पत्नी, मित्रको घरमा निमन्त्रण नगरे पनि
मित्रको घरमा निमन्त्रण नगरे पनि
जान सकिन्छ भन्यौ,
जान सकिन्छ भन्यौ, त्यो सत्य हो।
त्यो सत्य हो, तर उसले
तर उसले
शारीरिक अवधारणाको बुद्धिका कारण
शारीरिक अवधारणाको बुद्धिका कारण
अतिथिमा दोष देख्नु हुँदैन,
अतिथिमा दोष देख्नु हुँदैन,
उसँग रिसाउनु हुँदैन,
उसँग रिसाउनु हुँदैन।
तात्पर्य यस प्रकार रहेको छ। शिवजीले पहिला नै जान्नुभएको थियो, जब सती आफ्ना पिताको घर पुग्नेछिन्, उहाँका पिता दक्षले शारीरिक अवधारणले फुलेर उहाँको उपस्थितिप्रति रिसाउनेछन्। यद्यपि सती निर्दोषा र निरपराध छिन्, तैपनि उनी करुणाविहीन भएर सतीप्रति क्रुद्ध हुनेछन्। सतीका पिता भौतिक ऐश्वर्यले अति फुलेका छन् र उनी सतीप्रति रिसाउनेछन्, जुन सतीलाई सहन कठिन हुनेछ भनेर शिवजीले सतर्क गराउनुभयो। त्यसैले उनी नगएको नै राम्रो हो। यो तथ्य शिवजीले पहिला नै अनुभव गरिसक्नु भएको थियो।
यद्यपि शिवजी निर्दोषा हुनुहुन्थ्यो, तैपनि दक्षले उहाँलाई धेरै कठोर शब्दद्वारा श्राप दिनुभयो। ओम अज्ञान तिमिरन्धस्य ज्ञानाञ्जनशलाकया तस्मै श्री गुरुवे नमः। नारायणं नमस्कृत्य नरं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रीमद् भागवत सुरु गर्नुभन्दा अगाडि जय श्री श्री राधा मदन गोपाल गौर निताई जगन्नाथ बलदेव सुभद्रा माई लक्ष्मी नरसिंह श्री शालिग्राम श्री पञ्चतत्व श्री भक्तिदेवी तुलसी महारानी समस्त गुरु परम्परा श्रील प्रभुपाद गुरु महाराज आदरणीय गुरुजन तथा वैष्णवजनको आज्ञा आशीर्वादमा सुरु गर्न चाहन्छु। शिवजी र सतीबीच वार्तालाप भन्ने अध्याय रहेको छ। यहाँ चाहिँ सुरुमै यहाँ जब ब्रह्माजीले दक्षलाई सम्पूर्ण प्रजापतिहरूका प्रमुखमा नियुक्त गर्नुभयो, दक्ष घमण्डले फुल्नुभयो भनेर भनिएको छ। यदाभिषक्तो दक्षस्तु भनेर सबै प्रजापतिहरूका चाहिँ प्रमुखको रूपमा चाहिँ यहाँ दक्ष प्रजापति हुनुहुन्थ्यो। ब्रह्माजीले सुरुमा चाहिँ उहाँले फेरि वाजपेय नाम गरेको यज्ञ गर्नुभएको थियो, पछि चाहिँ अहिले बृहस्पति सभा नाम गरेको अर्को यज्ञ गर्दै हुनुहुन्छ। र यहाँ चाहिँ माता सतीले सबै आफ्नो दिदीबहिनीहरू सबै गइराखेको देखिसकेपछि चाहिँ उहाँलाई पनि जाने इच्छा हुन्छ। अनि उहाँले अगाडि प्रभुजीहरूले सबै कथा प्रसङ्गहरू भनिराख्नु भएको थियो। अनि उहाँलाई पनि जाने इच्छा भइसकेपछि उहाँले शिवजीलाई उल्लेख गर्नुहुन्छ यसरी यस्तै, तथापि अहं योषित तत्त्वविच्च भनेर भन्नुहुन्छ कि म चाहिँ अब स्त्री भएको कारणले गर्दाखेरि चाहिँ म यस्तै छु भनेर उहाँले चाहिँ आफूलाई पनि एकदम स्त्रीको रूपमा चाहिँ त्यहाँ प्रस्तुत गर्नुहुन्छ कि। यहाँ यो गुणको प्रभावको कुरा रहेको छ होइन। जस्तै अब माता सती पनि कसरी त्योमा चाहिँ अब उहाँले त खास अब यो हामीलाई नै सिकाउनको लागि हो, यो कथा प्रसङ्गहरू हाम्रो लागि हो होइन। जुन शारीरिक चेतना अथवा शारीरिक धारणाले चाहिँ हामीलाई कतिको प्रभाव पार्न सक्छ भन्ने कुरा चाहिँ हाम्रो लागि भगवान्ले सिकाउनु भएको प्रसङ्ग मात्रै हो। यहाँ स्वयं शिवजीलाई नै श्री भगवान् भनेर उल्लेख गरिएको छ। यो अब हाम्रो लागि हो नि कथा प्रसङ्गहरू। त्यसरी नै हाम्रो यो अगाडि नै कपिल मुनिले नै भन्नुभएको छ कि जस्तै अब निर्गुणत्वात् जलार्कवत भनेर कि जस्तै यो गुणको प्रभावमा नरहने बेला चाहिँ सबै कुराहरू चाहिँ यो गुणको प्रभावमा नरहने बेला चाहिँ जसरी चाहिँ सूर्यको प्रतिबिम्ब चाहिँ जल पानीमा देखिए जस्तै यो आत्मा पनि अथवा जीव पनि यो भौतिक संसारमा चाहिँ त्यसरी नै अप्रदूषित रूपमा चाहिँ रहिरहेको हुन्छ। तर प्रकृति गुणेषु अभिविसज्जते भनेर भनेको छ। तर प्रकृतिको प्रभावमा परेर गुणको प्रभावमा पर्ने बित्तिकै चाहिँ अनि यो चाहिँ अहङ्क्रिया विमूढात्मा कर्तास्मिति अभिमन्यते, जुन अब अहङ्कारले एकदम अभिभूत भएर यहाँ दक्ष प्रजापतिलाई पनि त्यही भनिएको छ कि ब्रह्माजीले चाहिँ प्रजापतिहरूको प्रमुख बनाइदिइसकेपछि चाहिँ उहाँ चाहिँ एकदम घमण्ड बढ्यो, घमण्डले चाहिँ एकदम उहाँ चाहिँ एकदम घमण्डको प्रभावमा पर्नुभयो भनेर उल्लेख गरिएको छ। अनि कर्तास्मिति अभिमन्यते भनेको चाहिँ आफूलाई नै ठान्ने कि आफूले कर्ता ठान्ने, मैले गरिरहेको छु, मैले गर्दा भइरहेछ, म हुँ, त्यस्तो किसिमको चाहिँ सबै कुराहरूमाथि चाहिँ यो प्रकृतिद्वारै चलिरहेको हुन्छ, प्रकृति क्रियामाडानी हुन्छ। तर पनि आफूलाई अहङ्कारको प्रभावमा परेर चाहिँ आफूलाई कर्ता सम्झिने, प्रासङ्गिकै कर्मदोष सत असत मिश्र विभिन्न किसिमका कर्मदोषहरूमा चाहिँ त्यहाँबाट मान्छे पर्दै जान्छ, फस्दै जान्छ भनेर अगाडिको अध्यायहरूमा चाहिँ कपिल मुनिले भन्नुहुन्थ्यो कि जुन अब सत असत मिश्र विभिन्न किसिमहरूका कर्मफलहरू कर्मचक्रहरूमा चाहिँ मान्छे फस्दै जान्छ। यो कारणले खास निर्गुण अवस्थामा चाहिँ शुद्ध अवस्था नै हुन्छ, तर निर्गुण अवस्था रहन सक्दैन भनेर पनि त्यहाँ पछाडिको अध्यायहरूमा उल्लेख गर्नुहुन्छ कि त्यो पेटमा बच्चाको यसको राम्रो स्टोरी चाहिँ कसरी व्याख्या गर्नुहुन्छ भने त्यो कपिल मुनिले नै भनिराख्नु भएको हुन्छ कि त्यो एउटा बच्चा चाहिँ पेटमा हुँदाखेरि कस्तो अवस्था हुन्छ भनेर त्यहाँ चाहिँ के अरे बच्चाले प्रार्थना नै गरिराखेको हुन्छ कि पेटमा हुने बेलामा देव माया मिथ्या मतिर यदनु संसित चक्रमेतत् भनेर होइन। अब यो देवमायाको प्रभाव चाहिँ कस्तो हुन्छ भने म हजुरको देवमायाको प्रभाव कस्तो छ भने कुनै जीवलाई चाहिँ मिथ्या अहङ्कारमा चाहिँ अभिभूत गराइदिने अनि यो संसार चक्रमा चाहिँ यो पुरै अल्झाएर राख्ने यस्तो किसिमको हजुरको प्रभाव हुन्छ। म यहाँबाट निस्केपछि चाहिँ उद्धरिष्य सुहृद आत्मनैव, म यहाँबाट निस्किने बित्तिकै आफ्नो उद्धारमा लाग्नुपर्छ। मेरो आफ्नो यो सुहृद आत्मनैव भनेको चाहिँ मेरो आफ्नो चेतना, शुद्ध चेतनाबाट चाहिँ मैले आफूलाई यहाँबाट उद्धार गर्नुपर्ने हुन्छ। उपासित विष्णुपाद, विष्णु भगवान् श्री विष्णुको चाहिँ पाद चरण कमलहरूको चाहिँ मैले उपासना गर्नुपर्छ भनेर उहाँ सबै थाहा हुन्छ कि त्यो बच्चालाई सबै थाहा भइरहेको हुन्छ। तर त्यहाँ जब जन्मिने बित्तिकै कस्तो हुन्छ अरे भने त्यो बच्चा त्यहाँ तल जन्मिने बित्तिकै, जन्मिसक्ने बित्तिकै त्यो त्यहाँ लेखिराख्नु भएको हुन्छ कि त्यहाँ तुरुन्तै पछिको श्लोकहरूमा चाहिँ परिहाल्छ अरे कि त्यो भौतिक संसारको गुणको प्रभावमा चाहिँ परिहालेर अनि उसले चाहिँ अब सह देहेन मानेन वर्धमानेन मन्युना, जुन आफूलाई चाहिँ यो आफूलाई चाहिँ आफ्नो शरीर तथा आफ्नो अहङ्कारसँग चाहिँ आफूलाई समन्वय गराएर चाहिँ एकदम रिस क्रोधहरू चाहिँ बढाएर त्यो किसिमको चाहिँ परिपाटीमा चाहिँ बच्चा गइहाल्छ। अनि अहम ममेति असत ग्राह भनेर जुन म मेरो भनेर चाहिँ जुन स्थायी कुराहरू छन् ती कुराहरूप्रति चाहिँ मेरो म यस्तो किसिमको भनेर चाहिँ त्यो चाहिँ ट्याग लगाउन थाल्ने अथवा सबै कुराहरूप्रति चाहिँ जुन स्थायी कुराहरूप्रति चाहिँ म र मेरो भन्ने भावना चाहिँ विकास गर्छ बच्चाले भनेर चाहिँ त्यो बच्चाको जसरी ग्रोथ, त्यो बच्चाको आमाको पेटमा हुने विकासक्रमको त्यहाँ श्लोकहरूमा त्यसरी उल्लेख गर्नुभएको छ कि अब निर्गुणा भएको अवस्थामा चाहिँ यस्तो हुन्छ भने पनि यो गुणको प्रभाव कति शक्तिशाली हुन्छ भने त्यो जन्मनुभन्दा अगाडि थाहा भएको बच्चालाई, प्रार्थना गरिराखेको बच्चालाई पनि भौतिक संसारमा जन्मिसकेपछि चाहिँ गुणको प्रभावद्वारा चाहिँ, अहङ्कारको प्रभावद्वारा, रिसको प्रभावद्वारा चाहिँ यस्तो खतरनाक अवस्थामा चाहिँ पुग्छ जीव भन्ने कुरा चाहिँ यो भौतिक संसारको चाहिँ एक किसिममा चाहिँ डिजाइन गर्नुभएको हुन्छ कि भगवान्ले। भगवद्गीतामा पनि भन्नुभएको छ दैवी यस गुणमयी मम माया दुरत्यय भनेर कि यो विभिन्न गुणहरूद्वारा सिर्जित यो भौतिक संसार भनेको चाहिँ एकदम यो एकदम कठिन छ, पार पाउने कठिन छ भन्ने कुरा चाहिँ भगवान्ले भगवद्गीतामा पनि उल्लेख गर्नुभएको हुन्छ। त्यसरी हामीले बुझ्न सकिन्छ। अनि यो यसरी जीव यस्तो भइसक्दाखेरि चाहिँ यो अब अहम ममेति आफ्नो के अरे शारीरिक चेतनामा रहँदाखेरि चाहिँ कस्तो नराम्रो अवस्था सिर्जना हुन्छ भने तसै तस्य जननुनम नायम वेदोरु विक्रमम भनेर भनिएको छ कि जुन भगवान कालचक्र अथवा कालस्य ईश्वर रूपस्य भनिन्छ, जुन भगवानै हुनुहुन्छ, फेरि काल अथवा समयको प्रभाव पनि भगवान नै हुनुहुन्छ। अनि भगवान्ले नै त्यो जीवलाई चाहिँ यसरी तरिकाले चाहिँ प्रभावमा लैजानुहुन्छ अरे कि त्यसलाई चाहिँ थाहा नै हुन्न अरे कि जीवलाई चाहिँ म कालको प्रभावमा छु भनेर थाहा हुन्न अरे। र कालको प्रभावद्वारा चाहिँ एकदम पीडित हुन्छ, एकदम काले मानव अपि बलिनो भनेर भनेको चाहिँ एकदम बलियो बलियो अथवा शक्तिशाली कालको प्रभावद्वारा चाहिँ एकदम कष्टहरू, एकदम दुःख कष्टहरूको चाहिँ प्रभाव परिरहेको हुन्छ, एकदमै गाह्रो अवस्था हुन्छ भनेर भनिएको छ होइन। अब जुन अब यो राजा पुरञ्जनको कथा पनि छ यो प्रसङ्गमा, के अरे नारद मुनिले चाहिँ के अरे प्राचीनबर्हिलाई भन्नुहुन्छ कि उहाँ यो कर्मकाण्ड अथवा यो जुन यो भौतिक संसारमै भौतिक लाभ आर्जन यो हिसाबमा चाहिँ उहाँ कर्मकाण्डमा लिप्त भएको कारणले गर्दाखेरि चाहिँ उहाँले राजा पुरञ्जनको कथा उहाँलाई त्यहाँ उल्लेख गर्नुहुन्छ। राजा पुरञ्जनको बारेमा चाहिँ के थियो भने राजा पुरञ्जन चाहिँ ठ्याक्कै जुन यो तीन गुणको प्रभावमा अथवा प्रकृति गुणेषु भन्ने अवस्थामा चाहिँ उहाँ एकदम खास उहाँले राजा प्राचीनबर्हिलाई नै भन्न खोज्नु भएको हुन्छ कि तपाईँ यस्तो यस्तो अवस्थामा हुनुहुन्छ भनेर। तर उहाँले चाहिँ अब त्यो इन्डाइरेक्ट रूपमा अथवा एउटा दन्ते कथा अथवा अप्रत्यक्ष रूपमा चाहिँ उहाँलाई सम्झाउनुहुन्छ कि राजा प्राचीनबर्हि पनि जुन अब हाम्रो गुरु महाराजले नि गाइराख्नुहुन्छ होइन, living in a city of nine gates भनेर, two eyes, two nostrils, two ears, one mouth, one anus and one genitals भनेर होइन, जुन living in a city of nine gates भनेर त्यो जुन राजा पुरञ्जनको अवस्था त्यही हुन्थ्यो कि त्यही आफ्नो जुन शारीरिक रूपी सिटीद्वारा चाहिँ एकदम त्यहीद्वारा चाहिँ एकदम पीडित भएर चाहिँ राजा पुरञ्जनको अवस्था चाहिँ त्यही थियो अरे कि। अनि उहाँले चाहिँ त्यो आसक्ति चाहिँ कस्तो भने त्यहाँ अब एउटा स्त्रीसँग आसक्त भएको देखाइएको छ, स्त्रीप्रति चाहिँ उहाँ पछि पछि पछ्याउँदै गएको देखाइएको छ। त्यसलाई चाहिँ त्यहाँ नारद मुनिले चाहिँ एउटा यो कथा प्लस एउटा म्यासेज सहितको कथा व्याख्या गर्नुहुन्छ कि त्यहाँ चाहिँ स्त्रीलाई के पनि भनिएको छ भने मेटेरियल इन्टेलिजेन्स कि जुन भौतिक बुद्धिमत्ता भनेर भनिएको छ होइन, भौतिक बुद्धि आर्जन, त्यो कारणले गर्दाखेरि चाहिँ त्यसको प्रभावमा परेर उहाँ चाहिँ कालको उहाँको जुन सिटी अफ नाइन गेट्स हुन्छ त्यसलाई चाहिँ जुन यो नौद्वारहरूको सहरलाई चाहिँ अन्तिममा कालको प्रभावद्वारा समयले चाहिँ उसलाई चाहिँ यो नष्ट गर्छ अथवा चाहिँ आक्रमण हुन्छ भनिरहेको छ। र त्यो के अरे आक्रमण चाहिँ समय र उसलाई देखाइएको छ कि समय र काल, स्वयं काल र समयको प्रभावद्वारा चाहिँ दुःख पाएको देखाइएको छ, त्यहाँ आक्रमण भएको देखाइएको छ। त्यस्तो कारणले गर्दाखेरि चाहिँ यो शारीरिक रूपमा बस्दाखेरि चाहिँ शारीरिक चेतना, भौतिक चेतनालाई चाहिँ यो चेतनाद्वारा हामी ग्रसित भइयो भने कालको प्रभाव चाहिँ एकदम शक्तिशाली हुन्छ। समयको प्रभाव, कालको प्रभावद्वारा हामीले चाहिँ दुःख पाउनुपर्छ भन्ने कुरा चाहिँ त्यो जुन राजा पुरञ्जनको कथा थियो, जुन नारद मुनिले चाहिँ राजा प्राचीनबर्हिलाई सुनाउनु भएको थियो, त्यहाँबाट हामीले बुझ्न सकिन्छ। त्यो कारणले हामीले अब यो भौतिक चेतना अथवा शारीरिक चेतनाको चाहिँ कति भयावह अवस्था छ भन्ने कुरा हामीले यसरी बुझ्न सकिन्छ जुन भागवतमको विभिन्न कथा प्रसङ्गहरूबाट। अनि त्यो अगाडिकै वर्ष भागवतममै छ, जस्तै अब यद ध्रुवस्य देहस्य भनेर भनेको छ कि जुन यो भौतिक चेतनामा अथवा शारीरिक चेतनामा अभिभूत भएको होइन, त्यो अवस्थामा चाहिँ मान्छे कस्तो हुन्छ अरे भने यद ध्रुवस्य देहस्य, उसले चाहिँ यो शरीरलाई नै यो सधैँभरि रहने यो एकदम पर्मानेन्ट हो भनेर सोचिराखेको हुन्छ। धुर्माडी मन्यते मोहात गृहक्षेत्र वसति छ भनेर, घर गृहस्थ अनि सम्पत्तिहरू यी विविध कुराहरू भनेको चाहिँ सधैँभरि रहिराख्ने कुरा हुन्, यी चाहिँ सधैँभरि नै हो, यही नै हो भन्ने चाहिँ सोचेर बसिराखेको हुन्छ अरे होइन। अनि जन्तुर्वै भव एतस्मिन् यम यम योनिम अनुव्रजेत तस्याम तस्याम स लभते निवृत्तिम न विराज्यते भनेर भनिएको छ कि। जस्तै अब जस्तो जस्तो त्यो जीवले चाहिँ त्यो अब शारीरिक रूपमा चाहिँ जस्तो जस्तो भौतिक शरीर पाइरहेको हुन्छ त्यो शरीर चाहिँ छोड्न चाहन्न अरे कि यो मायाको प्रभावद्वारा गुणको प्रभावद्वारा चाहिँ उसलाई यति मन परिराखेको हुन्छ अरे आफ्नो शरीर चाहिँ, त्यो शरीर अवस्था चाहिँ उसलाई एकदमै सन्तुष्टपूर्ण लाग्छ अरे कि यो मायाको प्रभावद्वारा। त्यो कारणले गर्दाखेरि चाहिँ सबै जीव जस्तो अब उच्च कमिलादेखि लिएर किराहरूदेखि लिएर राजा इन्द्रदेखि लिएर सबै कुकुरहरू सुँगुरहरू सबै नै आफ्नो अवस्थामा चाहिँ यो भौतिक जुन अब भगवान्को चाहिँ माया शक्तिद्वारा चाहिँ उनीहरू सन्तुष्टमै छन् रे कि। यद्यपि त्यो चाहिँ जीवनको उच्च गन्तव्य अथवा उच्च अवस्था होइन, तर पनि सुँगुरलाई पनि आफ्नो अवस्थासँग चाहिँ सन्तुष्ट छ भन्ने कुरा चाहिँ यहाँबाट हामीले बुझ्न सकिन्छ। सुँगुरहरू कुकुरहरू आफ्नो अवस्थाप्रति चाहिँ उनीहरू सन्तुष्टै हुन्छन् रे कि। नरकस्तो अपि देहम न देहम न पुमांस त्यक्तुम इच्छति भनेर भन्नुभयो त्यहाँ पछाडि लगत्तै होइन। नरकस्तो अवस्था हुन्छ अरे, जस्तै जीवको पनि विभिन्न बिरामी भएर अथवा नरकीय अवस्था पुग्दाखेरि पनि त्यो शरीर त्याग गरौँ अथवा शरीरप्रति चाहिँ माया भइराखेकै हुन्छ अरे कि यो शरीरले गर्दा मैले दुःख पाएँ, शरीरको कारणले गर्दाखेरि चाहिँ मलाई दुःख भइराख्यो भन्ने कुरो चाहिँ जीवले चाहिँ महसुसै गर्न चाहन्न भनेर त्यसरी उल्लेख गरिएको छ। जस्तो नरकीय अवस्था भए पनि त्योप्रति चाहिँ एकदम सन्तुष्टि नै हुन्छ अरे कि। अनि आत्मानम बहुमन्यते भनेको चाहिँ आफूलाई चाहिँ अनि त्यस्तो अवस्थामा रहेर पनि आफूलाई चाहिँ एकदम म ठुलो हुँ, म चाहिँ एकदम म भन्ने भाव रहिरहेको हुन्छ अरे कि म हुँ, मेरो हो सबै कुराहरू भन्ने भाव रहिरहेको हुन्छ। त्यो नरकीय गन्तव्य हुन्छ त्यहाँ पछाडि चाहिँ भन्ने त्यसरी व्याख्या गरिएको छ। भागवतमै विभिन्न हिसाबमा जुन यस्तो चेतनामा बसेको चाहिँ खास जनावरको र यो चेतना जुन शारीरिक चेतना अथवा म मेरो भन्ने जुन मिथ्या अहङ्कार पूर्ण चेतना, यो चेतनालाई चाहिँ भागवतममै र जनावरको चेतनासँग तुलना गरिएको छ कि यस्यात्म बुद्धि कुणपे त्रिधातुके सैव गोखर भनेर जुन श्रील प्रभुपादले पनि यो एकदम कोट गरिराख्नुहुन्छ होइन, यो सैव गोखर भनेर। यो जुन यस्तो अवस्था शारीरिक अवस्था ती कफ पित्त वात बनेको शरीरलाई यसलाई चाहिँ मै सोचेर यो शारीरिक अवस्थामा बस्नु भनेको चाहिँ जनावर र मान्छेमा चाहिँ केही फरक छैन भन्ने कुरा चाहिँ यहाँ यसरी चाहिँ उल्लेख गरिराख्नुहुन्छ होइन। हामीले लेक्चरहरूमा पनि सुनिराखेको हुन्छौँ। त्यसरी हामीले बुझ्न सकिन्छ जुन अब यो जुन दक्ष प्रजापतिको अवस्था छ, अहङ्कारबाट अभिभूत हुनु, शारीरिक रूपमा सोच्नु भने यहाँ शिवजीले भन्नुभयो नि त, उसले अब भौतिक शरीरको रूपमा सोचेर चाहिँ दक्ष प्रजापतिले चाहिँ आफ्नो आएका अतिथिहरूलाई चाहिँ उसले अपमान गर्नु हुँदैन, कुनै पनि व्यक्तिले चाहिँ गर्नु हुँदैन जुन चाहिँ दक्ष प्रजापतिले गर्नुहुन्छ भनेर चाहिँ यसरी यहाँ शिवजीले पहिले चेतावनी दिँदै हुनुहुन्छ कि। यहाँ माता सतीको चाहिँ कस्तो छ भने माता सतीकोबाट पनि सिकाउन खोज्दै हुनुहुन्छ कि तथाप्यहं योषित तत्त्वविच्च भनेर भन्नुहुन्छ कि म स्त्री भएको कारणले गर्दाखेरि म यस्तै छु, मलाई यस्तै प्रभावमा परेँ, मलाई जान मन छ भनेर यसरी यसरी उल्लेख गर्नुहुन्छ होइन। त्यो कारणले गर्दा त्यहाँ भन्नुहुन्छ कि यो जुन अब स्त्री अथवा यो भौतिक शरीरको धारणा कति शक्तिशाली छ, जुन भक्तिमा आइसकेपछि चाहिँ सम्पूर्ण वर्ण आश्रम जात जाति विभिन्न प्रजातिहरू त्यसको ऊबाट चाहिँ हामी पर उठ्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले सुन्दै आइरहेका छौँ। तर पनि यो कति शक्तिशाली हो भन्ने कुरा चाहिँ हामीले यहाँ बुझ्न सकिन्छ कि भौतिक संसारमा चाहिँ यो पात्रताको जुन अब गुणको पात्रताको पृष्ठभूमि चाहिँ कति शक्तिशाली हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्न सकिन्छ। माता सती भनेको त स्वयं अब ब्रह्म संहितामै भनिएको छ नि त, अब लक्ष्मी माता पार्वती माता उहाँहरू भनेको त एउटै तत्त्व, राजा रानी त्यसरी चाहिँ एउटै तत्त्वको दिशामा चाहिँ उहाँहरू त एउटै स्रोतको हुनुहुन्छ, फरक दुईवटा फरक ऊ होइन भनेर त्यसरी उल्लेख गरिएको छ। तर पनि उहाँ पनि यसरी प्रभावित पर्नुभयो कि उहाँ त्यहाँ जानुहुन्छ, त्यसपछि उहाँले शरीर त्याग गर्नुपर्ने हुन्छ होइन। यहाँबाट चाहिँ हामीले बुझ्न सकिन्छ कि यो दक्ष प्रजापति भनेको सम्पूर्ण प्रजापतिहरूको चाहिँ प्रमुख हुनुहुन्थ्यो, ब्रह्माजीले नै उहाँलाई नियुक्त गर्नुभएको थियो। र नन्दीश्वर विविध त्यहाँ भृगु ऋषिहरू सबै अब त्यो उच्च अवस्था हुनुहुन्छ, ब्रह्माण्डको हिसाबमा चाहिँ उच्च अवस्थामा हुनुहुन्छ, तैपनि उहाँहरू चाहिँ यो भौतिक संसार कति अस्थायी छ भन्ने कुरा चाहिँ हामीले त्यहाँबाट बुझ्न सकिन्छ कि उहाँहरू चाहिँ मजाले प्रभावमा पर्नुहुन्छ कि यो गुणहरूको, यो भौतिक संसारको भौतिक गुणको प्रभावमा परेर चाहिँ एकअर्कालाई चाहिँ एकदम कटु वचनद्वारा चाहिँ गाली गर्ने, श्राप गर्ने, अनि त्यस्तो किसिमको अवस्था चाहिँ त्यहाँ सिर्जना हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो भौतिक संसारको कतिको यो जुन अब भगवान्ले दैवी यस गुणमयी मम माया दुरत्यया भनेको चाहिँ कति शक्तिशाली हो अथवा कस्तो कुरा भन्नुभएको, कतिको दुरत्याय हो भन्ने कुरा चाहिँ हामीले उहाँहरूकै परिस्थितिहरूबाट पनि बुझ्न सकिन्छ कि कस्तो चाहिँ नराम्रो परिस्थितिहरू सिर्जना भयो होइन, त्यहाँबाट बुझ्न सकिन्छ। अब माता सती म स्त्रीको भनेर उहाँले स्वीकार गर्नुभएको छ कि, तर हामीले चाहिँ अलिअलि भक्ति गरेर म चाहिँ आफ्नो पात्रता हटो, म चाहिँ अब म दिव्य अवस्था पुगिसकेँ भनेर हामीले सोचिराखेको हुन सक्छौँ होइन, म चाहिँ गुणहरूको प्रभावबाट हटिसकेँ भन्ने कुराहरू हामीले सोचिराखेको हुन सक्छौँ। तर कति आफूमा कार्य गर्नुपर्ने, आफूमा चाहिँ जुन भक्तिमय प्रगति चाहिँ कति हामीले ख्याल गर्नुपर्ने छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्न सकिन्छ। पात्रता भन्ने चाहिँ एकदमै एकदमै दह्रो गडा हुन्छ, जरा गडेर बसिराखेको हुन्छ पात्रताको। त्यसको पार पाउने पनि भगवान्कै भक्तिबाट हो होइन, तर पनि त्यसको पात्रता भन्ने चाहिँ कति शक्तिशाली छ भन्ने कुरा चाहिँ त्यो गुण अथवा आश्रम वर्णको पात्रता चाहिँ त्यहाँबाट हामीले बुझ्न सकिन्छ। तिनीहरू चाहिँ कति जरा गाडेर बसिराखेको हुन्छन्, उपाधिले चाहिँ कति जरा गाडेर बसिराखेको हुन्छ भन्ने कुरा चाहिँ हामीले त्यहाँबाट बुझ्न सकिन्छ उहाँहरूको प्रसङ्गबाट। अब यहाँ हाम्रो जड भरत तथा भरत महाराजको कथा पनि एकदमै उल्लेखनीय छ कि उहाँको जीवन पनि कस्तो छ भने उहाँको आसक्ति त कस्तो छ भने शरीर आसक्ति छ, तर पनि उहाँको पुण्यवान आसक्ति छ कि शारीरिक रूपमा आसक्ति छ, एउटा हरिणको बच्चाप्रति चाहिँ आसक्ति हुनुभयो। उहाँलाई कस्तोसम्म भनिएको छ भने त्यहाँ भागवतमको पर्वतमै उहाँले चाहिँ भगवान प्राप्तिको चाहिँ उच्चतर अवस्था प्राप्त गरिसक्नु भएको थियो अरे कि उच्चतर अवस्थामा पुगिसक्नु भएको हो जड भरत अथवा भरत महाराज चाहिँ। तर पछि चाहिँ फेरि जड भरतको रूपमा चाहिँ आउनु पर्यो। उहाँको आसक्ति चाहिँ एउटा हरिणको मृगमा रहेको कारणले गर्दा पछि एउटा मृगको जीवन पनि जिउनु पर्यो, फेरि जड भरत भएर आउनुहुन्छ होइन। अनि त्यहाँ कसरी उल्लेख गरिएको छ भने उहाँको आसक्ति चाहिँ भौतिक रूपमा अथवा के अरे भौतिक रूपमा आसक्ति भएको भए पनि उहाँको चाहिँ पुण्यवान आसक्ति थियो अरे कि। त्यही कारणले गर्दा हामी शारीरिक रूपमा भएर होइन यो शरीरको लागि त हो, मैले त राम्रो काम गरिरहेको छु, समाजसेवा गरिरहेको छु, यो शरीरलाई प्रयोग गरेर अथवा म त यो सोसल वर्क गरिरहेको छु, अरूको कल्याण गरिरहेको छु, मेरो शरीरले म अरूलाई सहयोग गरिरहेको छु भन्ने सोच्न सकिन्छ। तर यो भरत महाराजको जीवनबाट हामीले बुझ्न सकिन्छ कि उहाँ चाहिँ एउटा मृगको बच्चाको कल्याण गर्छु अथवा उहाँ त राजा हुनुहुन्थ्यो, उहाँको सबै प्रजाहरू सबै जनावरहरूप्रति जिम्मेवारी विभिन्न किसिमको उहाँले चाहिँ त्यो अब पात्रताको बोध गरेर आफ्नो चाहिँ अब त्यो हुन्छ नि आफ्नो म राजा पात्रता विभिन्न हिसाबमा बोध गरेर चाहिँ उहाँले पुण्यवानै गर्नुभएको, पुण्यवान आसक्ति हो, पुण्यवान शारीरिक आसक्ति हो कि त्यो पाप र पुण्य भने जस्तै पुण्यवान तरिकाले चाहिँ उहाँले अब त्यो कल्याण गर्छु भनेर चाहिँ त्यो बच्चालाई कल्याण गर्नुहुन्छ मृगको, तर त्यसले चाहिँ उहाँलाई अर्को जन्महरू लिन बाध्य परिस्थिति सिर्जना हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले सामाजिक समाजसेवा गर्छौँ, परिवार सेवा गर्छौँ। अब यो शरीर पाइएको छ, बुवा आमाले दिनुभएको शरीर हो, यो राष्ट्रले दिएको शरीर हो, राष्ट्रको लागि लड्छु भने अब के अब राष्ट्रको लागि लड्छु भनेर लागि परेको हुन्छ। अब त्यो त्यसको त्यो चलाउने अथवा त्यसको गभर्मेन्टमा बस्ने मान्छेहरू चाहिँ आसुरिक प्रवृत्तिका हुन्छन् कि। अब म एउटा सर्टेन भाव लिएर, राम्रो भाव लिएर अथवा भनौँ न शारीरिक भाव लिएर, गुणको भाव लिएर क्षेत्रीय धर्म पालन गर्छु, विविध धर्म पालन गर्छु भने पनि कसको अन्डरमा बसिराखेको छ उनीहरू असुरी किसिमकै हुन्छन् कि। अब त्यो किसिमको त अब त्यो धर्म नै भन नि त, ल म एकदम वीर हुन्छु, वीर गोर्खाली हुन्छु अथवा त्यो प्रस्तुत गर्छु भनेर गयो, तिनीहरूलाई चलाइराख्ने सरकार अथवा उनीहरू चाहिँ असुरी किसिमका हुन्छन् कि। उनीहरूको सबै परिपाटीहरू नै अब सब आफू पछाडि बस्ने, मिसाइलहरू हान्ने, बच्चाहरू, बुढाबुढीहरू, अनि त्यो जुन अब स्त्रीहरूलाई चाहिँ मार्ने कि त्यस्तो किसिमको वारहरू। त्यो गरेर कुन कलियुगमा चाहिँ अब कुनै धर्म खास त्यो भयावह अवस्था नै हो कि। कलियुगको अवस्था भनेको सबै वर्ण आश्रमको अवस्था भनेको चाहिँ भयावह अवस्था नै हो। र हामी चाहिँ सकेसक्दो भगवान्को भक्तितर्फ नै उल्लेख गर्नुपर्छ, भाग्नुपर्छ, त्यतातर्फ चाहिँ हामी घिर्सिनुपर्छ भनेर चाहिँ श्रील प्रभुपादले भनिराख्नुहुन्छ होइन। तर पनि अब यो त्यो फाइदै छैन कि, यो सबै त्यो हिसाबमा छँदै छैन कि। जुन अब हामीले जुन हिसाबमा सोच्न सकिन्छ, शास्त्रको हिसाबमा सोचेर पनि पारिवारिक जिम्मेवारी, राष्ट्रको जिम्मेवारी निभाउँछु भन्ने किसिमको कुराहरू नै आउँदैन कि। सबै कायरतापूर्ण अवस्थाहरू नै हुन्छन् कि। वीरता देखिए पनि बाहिरी रूपमा हेर्दाखेरि चाहिँ त अब घरमा बसेर रिमोटबाट थिचेर अरूको सहरमा बच्चाहरू मार्ने, आइमाईहरू, केटाकेटीहरू, बुढाबुढीहरू, त्यस्तो चाहिँ अब जुन त्यसरी चाहिँ तिनीहरूलाई आक्रमण गरेर अनि मैले जितेँ, युद्ध जितेँ भन्ने किसिमको त्यो किसिमको परिपाटी हुन्छ कि अहिलेको अब जुन त्यस्तो छ होइन कुराहरू। अब शारीरिक रूपमा त्यो शारीरिक परिपाटीबाट अथवा शारीरिक गुणबाट चाहिँ हुनेवाला छैन कि। त्यो कारणले गर्दा हामीले चाहिँ तीव्रेण भक्ति योगेन होइन, भगवान्को भक्ति चाहिँ तीव्र रूपमा गर्नुपर्छ भन्ने कुराहरू शास्त्रहरूबाटै सुन्न सकिन्छ। त्यसमा चाहिँ हामी लागि पर्नुपर्छ। अब हाम्रो एउटा बियोन्ड बर्थ एन्ड डेथ भन्ने पुस्तक छ कि त्यहाँनिर त्यहाँ श्रील प्रभुपादले के उल्लेख गर्नुहुन्छ भने यो जुन हाम्रो बिमारी अवस्था हुन्छ, यो हाम्रो यो भौतिक संसारमा भएको अथवा भौतिक चेतनाको अवस्था भनेको चाहिँ गुणको प्रभावमा रहेको अवस्था भनेको चाहिँ एउटा बिरामी अवस्था नै हो अरे कि। त्यहाँ अब जन्डिसको इक्जाम्पल दिनुहुन्छ होइन, जन्डिस क्योर नभएसम्म त्यो मान्छेले गुलियो चिज दिए पनि उसलाई गुलियो लाग्दैन अरे कि। त्यो खास त सुगर क्यान अथवा उखुको जुस भनेको त गुलियो हो नि त, तर त्यो बिरामी अवस्थामा चाहिँ उसलाई त्यो कुराहरू गुलियो लाग्दैन। त्यसरी नै आध्यात्मिक जीवन यो जुन जबसम्म हामी यो शारीरिक चेतनामा छौँ त्यति बेलासम्म हामीले यो आध्यात्मिक जीवनको रसपान पनि गर्न सक्दैनौँ भनेर त्यहाँ उल्लेख गर्नुहुन्छ कि जुन आध्यात्मिक जीवन छ, आध्यात्मिक जीवनको जुन किन हामीलाई टेस्ट आएन, आध्यात्मिक जीवनमा भक्तिमा किन टेस्ट आएन भन्ने कुराको पनि हाम्रो यहाँ प्रश्न यहाँ श्रील प्रभुपादले उत्तर दिनुभयो कि जबसम्म हामी चाहिँ शारीरिक चेतना छ, शरीरको चेतना छ, तबसम्म चाहिँ हामीलाई आनन्द आउनेवाला छैन अथवा तब त हामीले मिठास पाउन सक्दैनौँ भनेर चाहिँ त्यहाँ उल्लेख गर्नुहुन्छ कि। र अझ त्यही परिस्थितिमा त्यही हाम्रो शारीरिक अवस्था, शारीरिक समाज, घर परिवार, समाज, त्यही कुराहरूले हामीलाई च्यापिराखेको, त्यही शारीरिक अवस्थाले हामीलाई प्रभावित भइराखेको अवस्थामा अझ हामीले इन्द्रिय भोग गऱ्यौँ अथवा एट the same time अब इन्द्रियको इन्जोयमेन्ट अथवा भौतिक आनन्दको चाहिँ वृद्धि गऱ्यौँ भने चाहिँ त्यो भनेको चाहिँ अझै हाम्रो जुन रोगलाई चाहिँ अझै विनाश, अझै गाह्रो गराए जस्तै हो अरे कि। त्यहाँ अब टाइफोइडको बिरामीलाई पनि देखाउनुहुन्छ कि टाइफाइडको बिरामीलाई चाहिँ जति गाह्रो, जति नै राम्रो खानेकुराहरू, राम्रो विभिन्न भोजनहरू, पकवानहरू दिए पनि उसको घाँटीले अब लिन मिल्ने भनेको चाहिँ त्यही सोलिड फुडहरू अथवा के अरे त्यो लिक्विड फर्ममा चाहिँ खानुपर्ने हुन्छ कि। त्यसलाई सोलिड फर्ममा चाहिँ मजाले मिठाईहरू, पेडाहरू, जति नै खानेकुराहरू होइन, अब विभिन्न 56 भोग, 55 भोग सबै खुवाए पनि उसको लागि चाहिँ त्यो खास घाँटीको कारणले गर्दाखेरि चाहिँ उसलाई राम्रो हुँदैन। त्यसरी नै यो इन्द्रिय भोग गरिदिने झन् अब त्यस्तो भौतिक शारीरिक चेतनामा पनि हामी इन्द्रिय भोगमा हामी पऱ्यौँ भने चाहिँ त्यसले चाहिँ झन् हाम्रो अवस्थालाई चाहिँ झन् दयनीय बनाउँदै लान्छ भनेर चाहिँ श्रील प्रभुपादले उल्लेख गर्नुहुन्छ कि। र यसको समाधानको लागि चाहिँ जस्तै महाभारतमा भनिएको छ होइन, रमणे योगिन अनन्ते भनेर, जस्तै योगीहरू भनेको चाहिँ अनन्त आनन्दमा हुन्छन् रे कि, उहाँहरू चाहिँ मजाको आनन्दमा हुन्छन् रे। त्यो कारण किन भने चाहिँ भगवान्को चाहिँ उनीहरूको आनन्द चाहिँ, योगीहरूको आनन्द चाहिँ भगवान्सँग जोडिएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ उच्च आनन्दमा हुन्छन् भनेर भनिएको छ। र त्यही जुन बियोन्ड बर्थ एन्ड डेथ भन्ने पुस्तकै त्यो पहिलो च्याप्टरमै छ होइन, त्यहाँ अब श्रील प्रभुपादले उल्लेख गर्नुहुन्छ कि भोक्ताराम यज्ञ तपसाम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानाम ज्ञात्वा माम शान्तिं ऋच्छति। यो नै हो वास्तवमा, किनभने भगवान्ले बनाउनु भएको हुन्छ, भगवान् त एउटै हुनुहुन्छ, निसन्देह भगवान् एउटै हुनुहुन्छ, तर यत्रो धेरै सिर्जना गर्नुभएको छ, यत्रो धेरै यत्रो विभिन्न विभाजन हुनुभयो, भगवान् यत्रो धेरै रूपमा चाहिँ विभाजित हुनुभएको किनभने त्यो चाहिँ इन्जोय गर्नुपर्ने कारणले कि। त्यहाँ इक्जाम्पल के दिनुहुन्छ भने हामी कुनै रुममा बसिरहेछौँ, एक्लै बसिरहेछौँ, आफैसँग मनमा नै बोलिरहेछौँ अथवा हामी यत्तिकै अब बसिरहेछौँ भने त्यहाँ कि त आनन्द आउँदैन र कि थोरै मात्र आनन्द आउँछ। र त्यही ठाउँमा हामी 5-7 जना मजाले बसेर भगवान्को चर्चा गर्छौँ भने चाहिँ त्यो धेरै किसिमको आनन्द, त्यो आनन्द चाहिँ धेरै वृद्धि हुन्छ भनिएको छ। त्यसरी नै भगवान् पनि एक मात्र भएर भगवान्लाई आनन्द हुँदैन रे कि। हाम्रो परम पूज्य महाविष्णु स्वामी गुरु महाराजले पनि भन्नुहुन्छ कि खास अब हामी किन भगवान्ले किन यत्रो धेरै जीवको सिर्जना गर्नुभयो, हामीलाई चाहिँ किन यस्तो बद्ध अवस्थामा राख्नुभयो, लिमिटेड अवस्थामा चाहिँ हामी किन छौँ, भगवान् चाहिँ सर्वशक्तिशाली हुनुहुन्छ र सब यस्तो जीवहरू बनाउनु भयो, किन हामी चाहिँ थोरै सीमित छौँ, हामीसँग त्यत्रो शक्तिशाली छैन, हामी एकदम हाम्रो अष्ट सिद्धिहरू, विभिन्न सिद्धिहरू, विभिन्न हामीसँग शक्तिहरू, उच्च लेभलको चेतना, सर्व परम चेतना किन हामीमा छैन भनेर भन्दाखेरि चाहिँ भगवान्ले त्यो खास आफ्नो आनन्दको लागि बनाउनु भएको अरे कि। जस्तै भगवान् एक्लै हुनुभयो भने त कुनै कमजोर नभइकन त म शक्तिशाली हुँ भन्न मिल्दैन नि त। कुनै पनि शक्तिशाली राष्ट्र हुनको लागि अर्को राष्ट्र कमजोर हुनुपर्छ कि। त्यसरी नै अरू जीवहरू चाहिँ कम शक्तिशाली अथवा कम अवस्थाको नभइकन कोही पनि उच्च चाहिँ हुन सक्दैन। त्यसरी नै भगवान्ले पनि अब भगवान्ले त अब हामीलाई यो प्रेमपूर्ण तरिकाले नै उ गरिराख्नु भएको छ, यो भौतिक संसारमा जस्तो हुँदैन होइन। तर पनि भगवान्ले चाहिँ यो खास आफ्नो आनन्दको लागि बनाउनु भएको रहेछ कि जबसम्म यो जीवले चाहिँ यो कुरा बुझ्दैन र आफू चाहिँ भोक्ता हुँ भनेर सोच्छ तबसम्म चाहिँ उसलाई चाहिँ शान्ति प्राप्त हुँदैन। र शान्ति प्राप्त गर्ने बाटो भनेको नि ज्ञात्वा माम शान्ति पृच्छति, भोक्ताराम भगवान्लाई जानिसकेपछि मात्र शान्ति प्राप्त गर्न सकिन्छ र भगवद्गीतामा भन्नुभएको छ हैन, दैवी एष गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायामेतं तरन्ति ते। अझ जस्तै रमणे योगिन अनन्ते हैन, योगीहरू किन अनन्त आनन्दमा पुगे भन्दा उहाँ चाहिँ परम आनन्द भगवान छ, जुन परम आनन्द हुनुहुन्छ भगवान हुनुहुन्छ, उहाँको आनन्दमै आफ्नो आनन्द जोडेको कारणले गर्दाखेरि चाहिँ जुन महाभारतमा भनेअनुसार हैन, रमन्ते योगिन अनन्ते, त्यो अनन्त अवस्थामा चाहिँ उहाँहरू पुग्नुभयो। किनभने उहाँले चाहिँ आफ्नो आनन्दलाई भगवानको आनन्दसँग जोड्नुभयो। हाम्रो आचार्य नरोत्तम दास ठाकुरले नै भन्नुहुन्छ, देह स्मृति नहीं आएर संसार बन्धन कहाँ तार भनेर कि जस्तै अब यो देह स्मृति अथवा आफ्नो जुन आफ्नो शरीरप्रतिको चाहिँ जबसम्म स्मृति हुन्न र यो संसार बन्धबाट चाहिँ कहाँबाट तर्न सकिन्छ भनेर त्यसरी उल्लेख गर्नुहुन्छ हैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ आफ्नो आनन्दलाई, आफ्नो शारीरिक चेतनालाई चाहिँ भगवानको आनन्द, भगवानको चेतनासँग जोडियो भने पनि हामी चाहिँ परम आनन्दमा जोडिन सकिन्छ भन्ने कुरा चाहिँ श्रील प्रभुपादले जुन अब हाम्रो यो बियोन्ड बर्थ एन्ड डेथ भन्ने छ, यसको चाहिँ यो पहिलो अध्याय नै यो भौतिक मेटेरियल कन्सेप्सन अफ लाइफ अथवा यो भौतिक चेतना जुन यो शरीरको चेतनामै जुन यो दक्ष प्रजापतिको अवस्था छ, यही चेतनालाई नै श्रील प्रभुपादले चाहिँ यो पहिलो च्याप्टर नै त्यहीमै व्याख्या गरिराख्नु भएको छ। मैले योभन्दा अगाडि पढेको थिएँ, यस एकदम यसको पुरै क्लासै त्यहीँ छ क्या सबै पढ्यो भने। अन्तराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की।